नमस्कार अनि स्वागत छ टेकभर्सिटीको यो विशेष श्रृङ्खलामा। समय सापेक्ष र आम जनताको चासोको विषयलाई लिएर प्रस्तुत यो स्पेसल एपिसोडमा अहिलेको सबैको चासो र विश्वको चिन्ताको विषय कोरोना अर्थात् कोभिड-19 को सेरोफेरोमा रहेर चर्चा र परिचर्चा गर्नेछौँ। यो भिडियोको मुख्य उद्देश्य कोभिड-19 बारे जनचेतना फैलाउन नै रहेको छ। आउनुहोस् सुरु गरौँ। नोभेल कोरोना भाइरस एक नयाँ प्रजातिको भाइरस हो। सन् 2003 मा देखिएको सार्स र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। हालसम्म भएका अनुसन्धानलाई आधार मान्ने हो भने कोरोना जनावरबाट सर्ने एक रहस्यमयी भाइरस हो। मानिस कसरी सङ्क्रमित भएका छन् भन्ने बारे आजसम्म वैज्ञानिक तौरले प्रमाणित भइसकेको छैन र हाल यो विषयमा अनुसन्धान भइरहेको छ। यो भाइरस गएको डिसेम्बरमा चीनको वुहान प्रान्तबाट सुरु भएर बेजिङ, ताइवान हुँदै South Korea, America, Europe, Bharat लगायत नेपाल, अझै भन्नुपर्दा विश्वका सम्पूर्ण देशमा फैलिसकेको छ। नेपालमा भने चीनको वुहान प्रान्तबाट स्वदेश फर्किएका एक युवकमा नोभल कोरोना भाइरस पुष्टि भएको थियो। भाइरस फैलिएपछि विश्वका अधिकांश अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द छन्। आंशिक बाहेक सम्पूर्ण देश, सहर लकडाउन अर्थात् ठप्प छन्। विश्वका महाशक्ति राष्ट्रहरूलाई समेत यो भाइरसले हम्मे हम्मे पारिदिएको छ। कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछिको सुरुवाती लक्षण सामान्य रुगाखोकी, क्रमशः अत्यधिक ज्वरो, टाउको दुख्नु, श्वास प्रश्वास सम्बन्धी समस्या देखिनु, सास फेर्न गाह्रो हुनु रहेका छन्। यो भाइरस एक प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ र यसरी सर्दा सर्दै मानिससम्म पुग्छ। भाइरस भएको कुनै वस्तु जस्तै सार्वजनिक स्थल, रेलिङ, लिफ्ट, बसको डन्डी, ह्यान्डल आदिबाट एक व्यक्तिबाट अर्कोमा सर्ने सम्भावना रहन्छ। आजको मितिसम्ममा कोरोना भाइरसको ठोस उपचार पत्ता लागिसकेको छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरैजसो लक्षणहरूको उपचार सम्भव छ। त्यसैले बिमारीको उपचार लक्षणमा आधारित भएर गरिन्छ। तर यो भाइरस विरुद्धको कुनै खोप भने पत्ता लागिसकेको छैन र निर्माण प्रयास भने जारी छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने हाल यो भाइरसबाट विश्वका 204 देश र क्षेत्रमा लगभग 7 लाख मानिसमा सङ्क्रमण भएको छ र 33,000 जनाको यो भाइरसका कारण मृत्यु भएको छ। नेपालको अवस्था हेर्दा लगभग 1000 जनामा परीक्षण गरिएको छ भने 5 जनामा सङ्क्रमण देखिएको छ, 1 जना निको भइसकेका छन् र 4 जना आइसोलेसनमा रहेका छन्। चीनको वुहान प्रान्तमा पहिलोचोटि 2019 को डिसेम्बरमा भाइरस देखिएपछि सुरुमा यसलाई सामान्य रूपमा लिए पनि केही समयमा चीनले विशेष सतर्कता अपनायो। स्वास्थ्य क्षेत्रमा अभूतपूर्व परिवर्तन ल्यायो, जुन विश्वले उदाहरणको रूपमा लिइरहेको छ। सङ्क्रमण देखिएका सहरहरू लकडाउन गर्यो, प्रविधिको उच्चतम प्रयोग गर्दै मानवरहित ड्रोनबाट निगरानीहरू बढायो। मान्छेहरूलाई आवश्यक पर्ने कुराहरूको सरकारले जोहो गर्ने प्रतिबद्धता गर्यो र प्रयास पनि गर्यो र चिनिया स्वयं आफै सरकारको कदममा साथ दिन थाले र कोरोनाको बल निस्तेज पार्दै गए। चीनमा यस्तो भइरहँदा अन्य छिमेकी देशहरूमा पनि यो भाइरस फैलिन थाल्यो। कोरिया, जापान जस्ता देशहरू मुख्य निशानामा परे। उनीहरूलाई थाहा थियो यो भाइरसको क्षमता र नानीबेली र व्यापक जनचेतना फैलाए। उल्लेख्य रूपमा परीक्षण केन्द्रहरू खोलिए, मानिसहरूलाई चोक, गाडी अथवा ठाउँ ठाउँमा चेक गर्न थाले र सक्दो चाँडो 24 घण्टाभित्रै नतिजा निकाल्न थाले। यतिसम्म गरे कि कोरियनहरूले आफ्नो नियमित प्रयोग गर्ने हातको सट्टा बायाँ हात प्रयोग गर्न थाले। एसियाली मुलुकहरूको यो हविगत हुँदै गर्दा केही देशहरूले यो भाइरसको बारेमा मजाक उडाउनमै बेफुर्सदिला देखिन्थे भने कतिले व्यवस्था समेत गरे। तर भाइरस भने विश्वभरि ताण्डव देखाउँदै थियो। त्यसकै चपेटामा परे युरोपेली मुलुक र अमेरिका।
अहिले उद्गम स्थल शिथिल प्राय छ भने महाशक्ति राष्ट्र अमेरिका, बेलायत, इटली, स्पेन, जर्मनी आदि देश कठिन अवस्थाबाट गुज्रिरहेका छन्। हामीले सुनेका छौँ जर्मनीका मन्त्रीले कोरोनाको प्रभाव निस्तेज पार्न नसक्ने देखेर आत्महत्याको बाटो रोजेका छन्। उता अमेरिकी राष्ट्रपति ट्रम्प अप्ठ्यारो परिस्थितिको सामना गर्दै देशको अर्थतन्त्र र कामदारहरूको रोजगारीमा बढी चिन्तित देखिएका छन्। अर्थतन्त्र त मान्छे जोगिए पो हो भन्ने कुरा ओझेलमा पर्दै गएको जस्तो देखिन्छ। अहिले घुँडा धसेर लडिरहेका छन्। समग्रमा भन्नुपर्दा महाशक्ति राष्ट्रहरूले सुरुवाती चरणमा कोरोनालाई सामान्य ठान्नु र आवश्यक सावधानी नअपनाउनु नै मुख्य भूल देखिन्छ। कठिन एवं विषम परिस्थितिमा पनि हाँसी हाँसी समस्याको समाधान खोज्ने नेपाली र नेपालले पनि सुरुमा कोरोनाको कम आकलन नगरेको भने होइन। चीनको दशा बिग्रेको अवस्थामा आफ्नो ग्रह बलियो ठान्नु, युरोपमा ताण्डव मचिँदै गर्दा अन्तर्राष्ट्रिय उडान बन्द गर्न आवश्यक नठान्नु नेपालका लागि दुर्भाग्य साबित भयो र अन्तत कोरोना भित्रियो। तर विश्व परिवेश हेर्दै गर्दा नेपाल नझस्किएको भने होइन। फलस्वरूप केही राम्रो सुरुवातहरू भयो, जस्तै लकडाउन गर्ने, आवश्यक सहयोग माग्ने निर्णयहरू गरिए र विभिन्न प्रयासको थालनी भए। तर आवश्यक कदम समयमै चाल्न नसक्नु, भारतसँगको खुला सिमाना उचित व्यवस्थापन नहुनु, जनचेतनाको अभावले कतै नेपालले महँगो मानवीय मूल्य चुकाउनु पर्ने त होइन भन्ने हुटुटी भने कायमै छ। पछिल्लो समयमा केही समय सापेक्षित कदम चालिए पनि पर्याप्त दक्ष जनशक्ति, चिकित्सकहरूलाई आवश्यक पर्ने पिपी तथा आवश्यक उपकरण, प्रविधिको उपयुक्त प्रयोग, आइसोलेसन र क्वारेन्टाइन सहितको विपद व्यवस्थापन चुस्त दुरुस्त नहुनाले नेपालमा कोरोनाको भय र चुनौती कायमै छ। यी र यस्तै चुनौतीका बीच सरकारले गरेका प्रयासहरू प्रशंसनीय छ र यो अझै द्रुत गतिमा कसैको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामी सबै जुटे कोरोनालाई पक्कै पराजित गर्न सफल हुनेछौँ। यति भन्दै गर्दा कोभिड-19 अर्थात् कोरोनाबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। जस्तो रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने र गुणस्तरीय मास्क लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुगाखोकी देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, जङ्गली तथा घरपालुवा जनावरहरूको असुरक्षित सम्पर्कबाट टाढा बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्रै खाने, रोग प्रतिरोधात्मक खानेकुरा जस्तै गेडागुडी, फलफुल, सलाद आदि पर्याप्त खाने, विदेश वा स्वदेशबाट यात्रा गरेर घर जानुभएको छ भने अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्ने र उक्त अवधिमा सम्बन्धित कुनै लक्षण देखियो भने स्वास्थ्यको विशेष ख्याल गर्ने र स्वास्थ्य परामर्श लिने, सरकारले लागू गरेको लकडाउनको पूर्णतः पालन गर्ने, नयाँ सूचना र निर्देशनबारे जानकारी लिने, सोसल डिस्टेन्सिङ कायम गर्ने, कोरोना सम्बन्धी नेपाल सरकारको र आधिकारिक निकायको पोर्टल, विश्व स्वास्थ्य सङ्गठन WHO र भरपर्दो सञ्चार माध्यमको सूचना तथा समाचारहरूलाई विश्वास गर्ने र सेयर गर्ने, सरकार र सम्बन्धित निकायहरूले प्रविधिको उच्चतम प्रयोग गर्ने र हाम्रो समाज वा घरमा कसैलाई कोरोना सङ्क्रमण भएको छ भने मानसिक ढाडस दिने, मायालु व्यवहार गर्ने र सावधानीपूर्वक उचित स्याहार तथा उपचार गर्न सहयोग गर्ने। भिडभाडमा सकभर जाँदै नजाने, अत्यावश्यक काम बाहेक अरू बेला बाहिर नजाने, नाक, मुख र आँखा साबुन पानीले हात नधोइकन नछुने, झुटा अफवाह नफैलाउने र यस्तो गर्नेलाई निरुत्साहित पार्ने, कोरोना लागेको व्यक्ति आफूभन्दा फरक हो भन्ने गलत मानसिकता बोकेर अवहेलना वा दुर्व्यवहार नगर्ने, हतासिएर बसमा भिडभाड गरी असुरक्षित तरिकाले घर फर्किने काम नगर्ने। यो आतङ्कवादी हमला अथवा अरू अवस्था जस्तो होइन। जहाँ छौँ सुरक्षित आनीबानी अपनाएर बस्ने, आफूमा कोरोना सम्बन्धी कुनै लक्षण देखिएमा लुकाएर नबस्ने, खाद्यान्न तथा अन्य दैनिक उपभोग्य वस्तुहरू अनावश्यक भण्डारण नगर्ने, अनावश्यक शङ्का र मानसिक तनाव नलिने र मुख्य कुरा विपत्तिको बेला हामीले हाम्रो सामाजिक दायित्व नबिर्सने। कसरी हात धुने भन्ने कुराको हामी तरिका हेरौँ। साबुन पानीले राम्ररी हात धुनु भनेको के हो त? घर बाहिर जानुभएको छ अथवा घरमै बस्नुभएको छ भने पनि सङ्क्रमित वस्तुहरू छोइन सक्छ। त्यही भएर साबुन पानीले हात राम्ररी धुने। हात धुँदा यसरी सबैतिर साबुन पुग्ने गरेर कम्तीमा 20 सेकेन्ड राम्ररी मिच्ने अनि पखाल्ने।
खाली दिमाग शैतानको घर भन्ने उखान अहिले हरेक घर घरमा छ। हिजो अस्ति आमा बुवाले कोठामै नबस, मोबाइल मात्र चलाएर नबस, बाहिर जा खेल भन्थे, तर अहिले उल्टो छ। मौका यही हो भनेर हरेक बेला सुतिरहने अनि मोबाइल मात्र चलाएर नबस्ने। के गर्ने त? यो समयलाई केही नयाँ काम गर्ने अवसरको रूपमा लिने र घरमा निष्क्रिय भएर नबस्ने। मधुमेह, कोलेस्ट्रोल अथवा मोटोपन हुन सक्छ। रचनात्मक कुरा सोच्ने र त्यही अनुरूप लागू गर्न प्रयास गर्ने। आफूसँग भएको सिप ज्ञान अरूलाई सिकाउने। घरमा रमाइलो गर्ने र बच्चाहरूलाई रचनात्मक कुराहरू गर्न प्रेरित गर्ने, जस्तै पेन्टिङ गर्ने, बोल्ने कला सिकाउने, लेखहरू लेख्ने, नयाँ भाषा सिक्ने, विभिन्न देश र ठाउँको बारेमा अध्ययन गर्ने, खोजी गर्ने, विश्वकै इतिहास पढ्ने, नयाँ नयाँ परिकारहरू बनाउन सिक्ने, करेसाबारी सजाउने, आफूलाई मनपर्ने नयाँ नयाँ पुस्तकहरू पढ्ने, पुस्तक छैन भने इन्टरनेटमा पोडकास्टहरू, अडियो बुकहरू सुन्ने, ज्ञानवर्धक भिडियोहरू हेर्ने, आफन्त साथीभाइहरूसँग कुरा गर्ने। तपाईँसँग कुनै विशेष कला छ भने सामान्य मोबाइलबाटै भिडियो बनाएर अनलाइन युट्युब, फेसबुकमा सेयर गर्ने र महत्त्वपूर्ण कुरा नियमित व्यायाम गर्ने। आशा छ हामी सबै सुझबुझका साथ कोरोनालाई अवसरका रूपमा लिँदै यसको प्रभाव कमजोर पार्दै स्वस्थ नेपाल र स्वस्थ विश्व निर्माण गर्न सफल हुनेछौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला, मन परेमा अवश्य सेयर गर्नुहोला र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।